टोकलेले पूर्णिमालाई भगाएर आफ्नो गाउँमा लगिसकेपछि पूर्णिमालाई भने आफ्नो बाबा आएर टोकले र मेरो सम्बन्ध छुटाउने हुन् कि भन्ने पूर्णिमालाई चिन्ता लागिरहेको छ। पूर्णिमाले देखेको सपनामा पनि टोकलेको घरमा आएर टोकलेको परिवारलाई बन्दुक देखाएर मलाई छुटाउन लागेको सपना पूर्णिमाले देखेपछि पूर्णिमा निकै नै झस्किएकी हुन्छिन्। त्यो अवस्थामा टोकलेले सम्झाएका हुन्छन्, तिमीले मलाई छोड्दैनौ भने, तिमीले मलाई माया गर्छौ भने हाम्रो सम्बन्ध कहीँ गएर पनि छुटिँदैन भन्ने टोकलेले पूर्णिमालाई सम्झाएका थिए। यदि पूर्णिमाका बाबा आएर टोकले र पूर्णिमालाई छुट्याउन लाग्दा बन्दुकै तेर्साए भने पनि पूर्णिमाले आफ्नो छातीमा गोली खाएर टोकलेलाई बचाउने छिन् र पूर्णिमा मरिसकेपछि पूर्णिमाको बाबाको बल्ल होस आउनेछ। यो भने सपनाको कुरा थियो। यदि पूर्णिमाका बाबा टोकले र पूर्णिमालाई अलग गराउन विपनामै आउँछन् भने।